जिवी राई कहाँ छन् आज? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोजेर ल्याउनु पर्दैन।
त्यो हेर्नुहोस् त मितेरी पुण्य सर।
जिवी राई के मङ्गल ग्रहमा गए? लड्छस् आउँछस्, सिङ्गल सिङ्गल रिङ कोरेर भिड्ने हो, ल आइज कि त छैन म छैन भनेर रासोपालाई धारे हात लगाउँदैछौँ। के रवि लामिछाने एक्लो सहकारीका ठग हुन्? उनले यो देशै निभायो। राप्रपाको चाहिँ सहकारी ठगमा दरिएकी विश्वयुद्धमा झोकिएको छ। संसारमा सेर्गेई लाभरोभ जस्तो विश्व प्रसिद्ध विदेश मन्त्री छ, नेपालको विदेश मन्त्रीको भेट भयो भने कस्तो लज्जा होला। अनि के उनीहरूले राप्रपाको त्यो दुर्गा प्रसाईको जस्तो यो तीन कुनेमा उत्रिएर घर आगजनी गर्नुपर्ने, मान्छेको हत्या गर्नुपर्ने हो? यो नगरेर ठिक गर्यो, राप्रपाले शान्तिपूर्ण तरिकाले गर्यो, धन्यवाद छ भन्छु। एउटा गृहमन्त्रीज्यूको कारणले सिङ्गो संसद बलिवेदीमा चढ्नु हुँदैन। यहाँ संसद अवरोध भनेको छ, त्यहाँ भनेको छ, रमाइलो गाई जात्रा, क्यान्टिनमा हाँसो। अब कसैको इथिक्स छैन, क्यान्टिनमा आउँछन् सबै मिलेर चिया खान्छन्। फेरि यस्तो देशमा के गर्ने भने राजनीतिमा नैतिकताको खडेरी लाग्यो, समाजसेवाको खडेरी लाग्यो भनेपछि यस्तो स्थिति आएको छ।
हजुर
यो आरोप लगाउँदाखेरि छानबिन गरे भइहाल्यो नि त। सुमना श्रेष्ठले यदि नक्कली जाहेरी खडा गर्नुभएको र यो बिचमा मेनिपुलेट गर्नुभयो भने उहाँलाई कानुनी कारवाही हुन्छ, उहाँ पनि संविधानभन्दा माथि होइन।
हजुर।
तर उहाँलाई यदि यो आरोपको निम्ति आरोप लगाइएको हो भने यसको के तुक छ त? सुमना श्रेष्ठले एउटा रेकर्ड बनाउनु भएको छ, राम्रो छ। हुन त सुमनाप्रति पनि रासोपाका सबै मान्छे सन्तुष्ट छैनन्। उहाँ भोलि बालेन हर्कजीसँग उभिएर नयाँ पार्टी इस्टाब्लिस गरेर रासोपालाई हेरेको हेरै बनाइदिने हो कि भन्ने पनि चिन्ता छ उहाँहरूलाई। तर मलाई जहाँसम्म लाग्छ आजको मितिमा होला उनको विदेशी पति भन्नुवान्, ब्याङ्क ब्यालेन्स टन्न भन्नुवान्, के भन्नुवान्, त्यो बेग्लै कुरा हो। ज्ञानबहादुर शाही जस्ता मान्छेले पनि विभिन्न कुराहरू गरे होलान्, तर सुमना श्रेष्ठ पढे लेखेको, समय परिस्थिति बुझ्ने अहिलेको स्मार्ट सांसद हो। उहाँबाट त्यस्तो होला भनेर मैले कल्पना गरेको छैन। तथ्य र प्रमाणले पुष्टि गर्छ भने कारवाही गरे भयो। हर्क साम्पाङज्यू भनेको विकासका काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ भन्ने हो। होला उहाँको भाषासँग कसैलाई प्रब्लम होला, अब गरे कामलाई त गरे भन्नु नि। ल हर्क साम्पाङज्यूले पेमेन्ट नगरपालिकाबाट गर्न पाउनु भएन भने 10,000 म पनि दिन्छु।
र राजनीतिक विश्लेषक यति बेला समाजसेवी पुण्य गौतम हाम्रो माझमा हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिलेको राजनीति अवस्था एकदम गरम र चरम अवस्थामा पुगिरहेको अवस्था छ। संसद भवन लगभग 3 हप्तादेखिबाट यतातिर भाँडभैलो भइरहेको अवस्था छ। रासपाले निलो स्क्याप लगाएर आज पनि संसद भवन नै अवरुद्ध गरिएको अवस्था आयो र राप्रपालेका केही व्यक्तिहरूले पनि त्यहाँनिर सहमति जनाएको अवस्था छ। र काङ्ग्रेसका केही व्यक्तिले भन्छन् रासपा गनाउने एउटा चाहिँ गनाउने यो चाहिँ के सांसदको पछि लागेका छन्, सभापतिको पछि लागेका छन् भन्ने भयो भने योगेश भट्टराईले चाहिँ के भन्नुभयो भने रासपा भनेको एउटा बादलभित्र हराएको काग हो भनेर भन्नुभयो। सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो कसले के के संज्ञा दिन्छन् भन्ने कुरो मैले त्यति नोटिस गर्दिनँ।
हजुर
जस्तो कि काङ्ग्रेसका केही आफूलाई मै हुँ भन्ने सांसदहरूले अब रासोपा भनेको चाहिँ यो डुङडुङती नालीमा गनाउने नेतालाई बोकेर हिँड्ने एउटा त्यस्तो खालको पार्टी हो जसको कुनै अर्थ छैन, भन्नुको तुक छैन।
हजुर
त्यस्तै अब कुइराको काग को बन्यो भन्ने कुरोको पनि म बहस गर्न चाहन्न।
हजुर
मेरो भनाइको मतलब के हो भने यो संसदलाई अनिर्णयको बन्दी बनाउने को, संसद सुचारू गर्न नदिएर बजेट पास हुने अवस्था नदिने को, बजेटमा दफावार छलफल हुनुपर्नेमा हलो अड्काएर गोरु पड्काउने को हो भन्ने कुरो प्रश्न छ। म भन्छु रमेश लेखकजी, तपाईँले यो बाधा अड्काउ फोकाउन बाटो खोलिदिनुहोस्, किनभने तपाईँमै गएर हलो अड्कियो र माननीय गृहमन्त्री रमेश लेखकज्यूले राजीनामा गरेर मार्ग प्रशस्त गरेपछि संसद खुल्छ।
खुल्छ।
अब एउटा व्यक्तिको कारण सिङ्गो संसदीय काम कारबाही अवरुद्ध हुनु भएन। नजिरहरू छन्, रामशरण महतको विषयमा संसदमा अवरुद्ध भयो। नेकपा एमाले त्यतिखेर 2051 50-51 सालमा ठुलो अवरोध गर्यो, लेबर ब्याङ्कमा रामशरण महतको पैसा छ भनेर। उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबुले सल्लाह दिनुभयो, राजीनामा दिनुभयो। त शेरबहादुर देउवाजी पनि गिरिजाको उत्तराधिकारी हुनुहुन्छ, उहाँले पनि भन्नु पर्यो, बाबु रमेश लेखकज्यू तपाईँले राजीनामा दिनुहोस्, बाटो खोलिदिनुहोस्, रमेश बाबु मार्ग प्रशस्त गर्नुहोस्, अर्को गृहमन्त्री पठाओस् न, भइगयो नि।
हजुर
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन आन्तरिक रूपमा गर्दैछ, त्यसलाई सहयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि रासोपा अब नेताहरू निलो स्क्रैप लगाएर त्यहाँ भुइँमा पलेटी कसे होलान्, कराए होलान्, बेल घेराउ गरे होलान्, रोस्टम घेराउ गरे होलान्। अब आज संसद सुचारू हुन सकेन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो वक्तव्य दिन पाउनु भएन, स्पिच डेलिभर गर्न पाउनु भएन। राप्रपाले पनि यही बेला हो धमिलो पानीमा माछा मारौँ, सस्तो लोकप्रियता कमाउँ भनेर खोजिरहेको छ। देशी विदेशी प्रतिक्रियावादीहरू पनि यो संसदीय व्यवस्था फेल हो, यसको अभ्यास खत्तम भयो भनेर चिच्याइरहेका छन्। इजरायल इरानको तनावको बिचमा हामी राष्ट्रिय राजनीतिमा घिनौना खेल खेलिरहेका छौँ भने योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। र रवि लामिछानेले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्, जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन तबसम्म संसदलाई यसै गरी अवरोध गर्नु भनेर। अब फेरि काङ्ग्रेसले आफ्नो पालामा आफूले अवरोध गरेको छ। केही समय अगाडि काङ्ग्रेसको हो इन्स्टिट्युसनल मेमोरी कतिको तगडा छ, काङ्ग्रेसले संसद होल्ड गरेको थियो, चल्न दिएको थिएन, खास गरी नेकपा एमालेको सन्दर्भमा अथवा उपसभामुख इन्दिरा राणाको विषयमा त्यतिखेर संसद अवरुद्ध थियो।
3 महिना काङ्ग्रेस चल्न दिने, हेर्नुहोस् त 3 महिना।
एमाले आफ्नो पालामा गरेको छ, अब रासोपाले पनि त्यही सिकेको हो। संसदीय अभ्यासमा संसद सुचारू गरौँ भन्ने कुरा हुन्छ, तर एउटा गृहमन्त्रीज्यूको कारणले सिङ्गो संसद बलिवेदीमा चढ्नु हुँदैन। पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टको भूमिका महत्त्वपूर्ण हुन्छ। हिजोसम्म राम्रो छवि बनाएको शालीन शिष्ट भद्र भलाद्मी घुस सुस्ती नखाने, भ्रष्टाचारमा चुर्लुमा नडुबेको भनिएका रमेश लेखकज्यू जब भिजिट भिसा प्रकरणमा विवादमा तानिनुभयो, त्यसपछि रासोपाले पहिला त माओवादीले पनि माग राख्यो कि तपाईँले राजीनामा दिनुभयो, उहाँले दिनु भएन, उहाँहरू सदन अवरोध गर्न थाल्नुभयो। सम्मानीय
उहाँले त सिधै भन्नुभयो, लेखकले जबसम्म राजीनामा दिनुहुन्न, तपाईँ किन राजीनामा दिनुहुन्न, तपाईँले जबसम्म राजीनामा दिनुहुन्न हामी यसरी नै अवरुद्ध गर्छौँ भनेका सम्माननीय पूर्व प्रधानमन्त्री भनौँ प्रचण्डले 101 चाहिँ मुख फेर्नुभयो भन्नुभयो हेर्नु त।
युटर्न गर्नुभयो। अब यसमा केही कजहरू होला, फन्डामेन्टल कारणहरू होला। म तपाईँलाई भन्दै थिएँ कि वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जो सरकार चलाइरहनु भएको छ यो एब्सोल्युट मेजोरिटी सरकार होइन, यसका कुर्सीको खुट्टाहरूमध्ये एउटा काङ्ग्रेस पनि हो।
हजुर,
काङ्ग्रेस कोलिएसन पार्टनर हो। काङ्ग्रेसले जबसम्म हटाउँदैन तबसम्म प्रधानमन्त्रीले फायर गर्न नमिलेको हुनाले केही मजबुरीहरू छ, मजबुरीको नाम महात्मा गान्धी। तर मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीले अन्तिम ब्रह्मास्त्र प्रयोग गरेर, भिटो प्रयोग गरेर तपाईँहरू गृहमन्त्री अर्को दिनुहोस्, म रमेश लेखकजीलाई राजीनामा गरेर मार्ग प्रशस्त गर्न अब भन्छु भनेर बोल्ड कदम चाल्नुपर्छ।
ओलीलाई पनि ओली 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 सरकार, ओलीलाई, ओली प्रधानमन्त्री ओलीलाई पनि अहिले तनाव दियो अरे नि त। फेरि ओलीबालाई पनि तनाव दियो, ओली नत्र सरकार ढल्छ भनेर उहाँलाई चाहिँ के भन्छ भने प्रस्ताव गृहमन्त्रीलाई चाहिँ गर्नु पर्दैन, सार्न पर्दैन भनेर उहाँलाई तनाव दिएको कारणले गर्दाखेरि रोकियो भनेर भनिरहनु भएको छ त। फेरि
अब रमेश लेखकज्यू भने आफै पत्रिका निकालेर पत्रकार भइसकेका मान्छे, कानुनची पनि हो,
हजुर कानुन सिकेको मान्छे, कानुनको जस्तो मान्छे हेर्नुहोस् त, उहाँले त के भन्नुभयो रोस्टमबाट, तपाईँले याद गर्नुभएको छ पुण्य सर?
एलएलबी बिएल गर्नुभएको छ,
उहाँले के भन्नु रोस्टमबाट, जसले मेरो नाममा गैर उजुरी दिएका छन्, जो आएका छन् मिडियामा, म एक एकको दुश्मन, एक एकको फेलामा एक एकको लिन्छु भन्नुभएको छैन, नाम लिन्छु, एकलाई कारबाही गर्छु भनिरहनु भएको छ त।
त गरे भइगयो नि त। साधारण मान्छे त कानुनको शरणमा जान्छन्, उहाँ त माननीय गृहमन्त्री हुनुहुन्छ, हट सिटमा हुनुहुन्छ, गरे हुन्छ नि भन्ने मात्रै होइन, गर्नु पर्यो। अस्ति मनिष झाले, त्यो चाहिँ मलाई अलिकति लज्जाको विषय पनि लाग्यो। नेपालमा यत्रा उखान टुक्काहरू छन्, बिम्ब प्रतीक रूपक अलङ्कार, उहाँले हिन्दीको सायरी नै ल्याएर त्यहाँ मानव यो भारतको संसद हो कि नेपालको संसद छुट्टिनै नसक्ने गरी बोल्नुभयो, त्यो दोहोऱ्याउनु भयो, तर त्यस्तो सुनियो।
त्यो त लेखकले नै भन्नुभएको, त्यसैलाई उहाँले त्यो दोहोऱ्याउनु भएको हो नि त।
त्यस कारणले म तपाईँलाई के भन्छु भने रमेश लेखकजीले मार्ग प्रशस्त गर्नको लागि कन्जुस्याइ गर्नु भएन। उहाँले इथिकल कुरो गर्नु पर्यो, राजनीतिक कुरो गर्नु पर्यो, राजनीतिक निर्णयलाई सघाउ गर्नु पर्यो। र यो खास गरी भन्ने हो भने आरजु म्याडम र शेरबहादुर देउवाजीको के त्यस्तो अद्भुत कुरा छ जसले गर्दा रमेश लेखकलाई उहाँहरू राजीनामा गर्न दिनुहुन्न? यो अनौठो कुरो छ।
पर्दैन, जे कुरो गर्छौँ हामी मिलाउँछौँ भन्नु पऱ्यो हेर्नु त, रातारात बसेर।
अब यो रासोपाले पनि बिचैमा बहादुरीपूर्वक माओवादी जस्तै पछाडि नहटोस्। अब माओवादीका चाहिँ कुरा के होलान् भने मेरो विचारमा हिजो ब्रिफकेस फुटाएकै हो, के गरेको हो, सदन अवरोध गरे, यस्तोमा त माओवादीलाई कसैले पनि भ्याउँदैन।
हजुर हजुर,
विद्रोह गर्न, बाधा गर्न, अवरोध गर्न त उसको ठुलो एक्सपर्टिजम छ, उसलाई त्यसमा महारत हासिल छ। त तपाईँलाई म एउटा कुरो भन्छु, हिजोको इतिहास हेरौँ, यिनै गृहमन्त्रीले रवि लामिछानेलाई निःशुल्क ट्युसन पढाउनु भएको थियो, नैतिकताको लेसन सिकाउनु भएको थियो।
निःशुल्क नैतिकता सिकाउनु भएको हेर्नु त।
उहाँले के भन्नुभएको थियो खडे खडे भने, तपाईँ जब सहकारीको यत्रो भ्रष्टाचार प्रकरणमा मुछिनुभयो, अनियमिततामा मुछिनुभयो भने तपाईँ के छ तपाईँको स्ट्याटस त भोलि हेरौँला। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिआइबीले तपाईँमाथि अनुसन्धान गर्नको लागि बाटो खोलिदिनुहोस्। नैतिकताको कुरो उठाउनुभयो, आज कुमालेको चक्र घुम्यो, उहाँतिरै फर्क्यो। त्यसकारण सिकारी खुदिया सिकार हो गयाको नियतिमा उहाँ पुग्नुभयो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने राजनीतिमा मेरो लागि एउटा मापदण्ड, तपाईँको लागि अर्को मापदण्ड हुँदैन।
स्ट्यान्डर्ड नर्म्स एन्ड भ्यालुज सबैलाई लागू हुन्छ भनिन्छ। राजनीतिमा जसले खाडल खन्छ अरूको लागि त्यो आफै अन्ततगत पर्छ। दुनियाँमा पहिलो जेल जुन मुगल बादशाहले बनायो त्यो जेलमा उही आफै पर्यो। त्यसैले तपाईँले अनियमितता गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, सदाचार देखाउनु पर्यो। अब तीर्थराज भट्टराईको इतिहासको विषयमा मैले तपाईँलाई के भन्नु, तपाईँ भलिभाँति जानकार हुनुहुन्छ।
हेर्नु त सर, अख्तियारको हेर्नु त, अख्तियारले जब उहाँलाई 9-9 चोटि 9-10 चोटि पटकसम्म त्यो अख्तियार गएको अवस्था छ। अख्तियार गएकोलाई अख्तियारबाट मान्छे त्यहाँबाट झिकाएको छ, फेरि त्यसपछि आएर जुन अख्तियार प्रमुखलाई पनि तानिएको अवस्था छ, फेरि सामाजिक सञ्जालमा आयो फेरि पठाइएको अवस्था छ। यस्तो गर्दाखेरि त त्यहाँनिर के दालमे कुछ काला है त भनिन्छ नि सर।
ए मित्र, अब यो अनेक छ।
यो त
तीर्थराज भट्टराईको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री नराम्रो हुनाले उहाँ पहिला कारागार व्यवस्थापन विभागमा काम गर्दा या यो जगन्नाथ देवल जेलको उहाँ व्यवस्थापक हुँदा पनि त्यहाँ गोलीकाण्ड भयो, उहाँमाथि पटक पटक अख्तियारले रेड पनि गर्यो। त्यति मात्रै होइन, मैले तपाईँलाई भन्नै पर्छ उहाँको ट्र्याक रेकर्ड के रहेछ भिजिट भिसाको विषयमा उहाँ मात्रै होइन, अहिलेको मौजुदा गृहमन्त्री मात्रै होइन, हिजोदेखिका गृहमन्त्रीमाथि अनुसन्धान गरौँ न ल, सबको फाइल खोलौँ।
64 सालदेखिको आउनु पर्ने, 64 सालदेखिको लगभग 20 लाख जति युवाहरू बेचिएको अवस्था छ।
हो आओस्,
हेर्नुहोस् त, भिजिट भिजामा आएका छन् जुन, यो त इन्टरनेसनलै पऱ्यो नि सर, यो त इन्टरनेसनल इस्यु भयो नि सर यो त।
हो भिजिट भिसा मार्फत यो त राष्ट्रिय लज्जाको विषय हो। विदेशीहरू सामु हामी ब्ल्याक लिस्टेड भएको दृश्य टुलो टुलो हेर्नु हुँदैन। यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, आवश्यक काम कारवाही गर्नुपर्छ। अब अर्को कुरो, काठमाडौँ महानगरपालिकाको गाई जात्रा हेर्नुहोस्, काहीँ नभएको जात्रा हाँडी गाउँमा, त्यहाँको प्रहरी प्रमुख, नगर प्रहरी प्रमुख राजु पाण्डेजीलाई पदबाट दखल गरेर सस्पेन्ड गरेर उहाँलाई पठाइयो।
हजुर, फेरि उच्चले
अब उच्च अदालत पाटनले आदेश दियो कि निजलाई उनको काममा फिर्ता बोलाउनु र अन्तरिम आदेश अहिले जारी गर, अर्को निर्णय नहुँदासम्म, फैसला भएन है, अर्को निर्णय नहुँदासम्म निजले आफ्नो काम गर्नु गराउनु भन्ने आदेश आएपछि कर्मचारी प्रशासनबाट भएको यस्तो केटाकेटीपनको म के शब्दमा वर्णन गरौँ। त्यस कारणले गर्दाखेरि यो केटाकेटीपन धेरै भयो क्या, केटाकेटी आयो गोलीले चलायो, मट्याङ्ग्राको सत्यानाश, विश्वयुद्धमा झोकिएको छ। संसारमा सेर्गेई लाभरोभ जस्तो विश्व प्रसिद्ध विदेश मन्त्री छ, नेपालको विदेश मन्त्रीको भेट भयो भने कस्तो लज्जा होला। 2004देखि सेर्गेई लाभरोभ त्यहाँको विदेश मन्त्री छन्, पुटिनलाई सल्लाह दिन्छन्, पुटिनले समेत अनर गर्छन्। रेसेप तैयब एर्दोगान जस्तो टर्कीको राष्ट्रपतिको अगाडि नेपालको शासकहरूको हालत के होला? बेन्जामिन नेतान्याहुको जति आलोचना गरौँ, उनमा भएको युद्ध उन्मादको हामी आलोचना गर्छौँ, तर उनले बुझेको ग्लोबल पोलिटिक्सको कति कुरा बुझेका छन् नेपालको शासकले। इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनीले बुझेको ग्लोबल पोलिटिक्सको जुन फेनोमेनम छ त्यो नेपालको शासक प्रशासकले बुझेको छ। अहिले देशमा कस्तो स्थिति छ, देशको एउटा महानगरपालिकाको मेयर उहाँ बङ्करमा लुकेर बसेको छ, थर्र कामेको छ, त्यत्रा चेलीबेटीहरू केयर गिभरको स्ट्याटसमा छन्, कसरी उनीहरूलाई रेस्क्यु गर्ने भन्ने विषयमा चिन्ता छैन। काम कुरो एकातिर, कुम्लो हो कि ठिमीतिर, यहाँ संसद अवरोध भनेको छ, त्यहाँ भनेको छ, रमाइलो गाई जात्रा, क्यान्टिनमा हाँसो। अब कसैको इथिक्स छैन, क्यान्टिनमा आउँछन् सबै मिलेर चिया खान्छन्। फेरि यस्तो देशमा के गर्ने भने राजनीतिमा नैतिकताको खडेरी लाग्यो, समाजसेवाको खडेरी लाग्यो भनेपछि यस्तो स्थिति आएको छ।
हजुर,
त्यसैले म भन्न चाहन्छु कि अहिलेको अवस्थामा राजनीतिको शुद्धिकरण गर्ने हो भने सुरुवात माथिबाटै गर्नुपर्छ। तल वडाध्यक्ष तहमा गएर कारवाही हानेर केही फाइदा छैन, माथि मूल सङ्लो हुनु पर्यो।
मूल के अहिलेको राजनीतिको मूलै बिग्रिएको अवस्था हो सर यो,
नेपालको राजनीतिको जगै हिंसा भयो, नकारात्मकता भयो, घृणा भयो, एकअर्काको खरानी चाहने, एकअर्काको अस्तित्व नामेट गर्ने, यो तुच्छ बिहारी शैलीको राजनीतिले देश दग्ध बनायो। त्यसकारण अहिंसा, मानवता, प्रेम, करुणा, भातृत्व, सहअस्तित्व, विकास, समृद्धि हो नि नेपालको एउटा ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हुनुपर्ने राजनीतिमा, त्यो छैन।
हो नि।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु आज रासोपाको विषयलाई लिएर जसरी हामी दन्तबजान गर्दैछौँ, रासोपालाई धारै हात लगाउँदैछौँ, के रवि लामिछाने एक्लो सहकारीका ठग हुन्? उनले यो देशै डिबा हो। राप्रपाको चाहिँ सहकारी ठगमा दरिएकी सांसदलाई ल्याएर कारवाही गर्नु पर्दैन, फरार सूची भनेको छ। जिवी राई कहाँ छन् आज? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोजेर ल्याउनु पर्दैन।
त्यो हेर्नुहोस् त मितेरी पुण्य सर, मितेरीको जस्तै इन्टरपोलबाट हेर्नु त, मितेरीका अहिले जुन ठगी गरेर भागेका कम्बोडियाबाट लिएर आए।
जिवी राई के मङ्गल ग्रहमा गए?
अब जिवी राईलाई चाहिँ काङ्ग्रेस र एमाले र राप्रपाले नै लुकाएर राखेको भन्ने आरोप आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
एउटा टुभालु, भानुअटु र टुभालु दुईवटा टापु रहेछन् यो कता कता एसियन प्रायद्वीपमा हो, त्यहाँ लुकेको भनेर नागरिकले न्युज देखाएको थियो।
हजुर
हेर्नुहोस् है, अब यहाँनिर एउटा अचम्म के छ भने टिकटकमा यसो रमाइलो गरे मान्छेलाई चाहिँ कराप च्याप बनाएर ल्याउँछन्।
हजुर
अब त्यो एउटा ड्राइभर रेशम भन्ने थियो, बोल्न त जथाभावी ठाडो जे पनि बोल्ने होइन।
हजुर,
अब उसलाई इन्डियाबाट समाएर ल्याउन सकिन्छ। अब एकजना बस्नेत बहिनीलाई यहीँबाट समायो, त
उहाँ त फेन्डै हुनुभयो हेर्नु त, प्रहरी एक्कासी घरभित्र छिर्दाखेरि त फेन्ड हुनुभयो।
यस्तो हो, ती बहिनीलाई पनि मैले सम्झाएको, बहिनी तपाईँका असहमति राख्नुहोस्, सत्ताप्रतिका विमति असहमति राख्ने नि डेमोक्रेटिक सिस्टम हो, तर त्यसलाई
हजुर, फेरि उहाँको कमेन्ट बक्समा गएर त्यो भनेपछि उहाँले रिप्लाई दिनुभएको रहेछ नि त। यसो हेर्दाखेरि त कमेन्ट बक्समा गएर धेरैले चाहिँ झोले थोले भने भएर दिनुभएको रहेछ फेरि।
होइन रिप्लाई होइन, त्यो होइन त्यो यस्तो रिप्लाई भए पनि नभए पनि भाषा सभ्य हुनुपर्छ। अहिले तपाईँले मलाई ठाडो नचाहिँदो प्रश्न सोध्नुभयो भने त मैले त्यस्तै जवाफ दिन मिलेन नि त, मैले संयमता देखाउनु पर्यो।
हजुर,
त्यस कारणले गर्दाखेरि जिम्मेवार भएर बोल्नुपर्छ भन्ने उदाहरण हो। मैले भन्न खोजेको कुरा के भने कारवाही गरौँ, हरेक क्षेत्रमा गरौँ, भ्रष्टाचारी अपराधी यो जुन ढङ्गको मानव बेचबिखन गर्ने छ, अपराध गर्ने, तस्करी गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, देशघात गर्ने, हरेकमाथि कारवाही गर्नुपर्छ।
हेर्नु त काङ्ग्रेसका रड हान्ने व्यक्तिहरूले कारवाही गरिँदैन सर। यहाँ हेर्नुहोस् त,
अब कारवाही गर्नुपर्छ। अब त्यति मात्रै हो र त्यो त अनिवार्य कारवाही हुनुपर्छ। बिचरा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङजी धुलोमा हिलोमा चटाइमा गुन्द्रीमा बसेर जिउ ज्यान जोखिममा मोलेर त्यो तारजाली कसेछन्, अस्ति श्रमदान गर्नुभयो। अब त्यो अब ए त्यहाँ हाजिराको पैसा कहाँ गयो भन्ने अख्तियार धाउने, अब त्यो श्रमदातालाई पैसा दिएको खोइ भन्ने, अब बिचरा त्यो 15 लाखको काम 7-8 लाखमा निकालेको छ, 9 लाखमा होइन, त्यत्रो काम गरेको छ।
श्रमदानको डोजर हाजिरमा हेर्नुहोस् त त्यस्तो अवस्था देखाइयो, के नै भए जस्तो भइदियो होइन त।
ए बाबा गरे कामलाई त गरे भन्नु नि। ल हर्क साम्पाङज्यूले पेमेन्ट नगरपालिकाबाट गर्न पाउनु भएन भने 10,000 म पनि दिन्छु, मसँग भएर धेरै भएर होइन, पब्लिकले त्यो पैसा तिर्दिनेछन्। मैले भन्न खोजेँ यो उहाँले सुम्निमा पारुहाङ बनाउँछु, इतिहासको रक्षा गर्छु भन्नुभयो, त्यो राम्रो कुरा हो। उता कोशीबाट पानी ल्याउने कुरा थियो, नाथे 5 करोड त हो भनेर उहाँले उडाउनु पनि भयो होइन, 4-5 करोड।
4 करोड पठाउनु भएको छ होइन।
अब
काङ्ग्रेसकै फेरि हेर्नु, काङ्ग्रेसको भवन बनाउनुको निम्ति 4 करोड दिएको थियो, जुन आवश्यकै छैन। हेर्नुहोस् त, आज त हेर्नुहोस् तपाईँले हेर्नुभयो कि पुण्य सर, एउटा कुरा भन्ला तपाईँलाई, जस्तै आज काङ्ग्रेसकै केही व्यक्तिले चाहिँ के गर्नुभयो, बजेट च्यातिदिनु भयो।
त्यो बेकार होइन। एउटा कुरो के भने म भन्छु
अहिले भर्खरै रोस्टम जुन संसद भवनमै यस्ता बजेट जो आफ्नो मन्त्री र आफूलाई पुस्न मात्रै बनाएको अवस्था छ भन्ने।
होइन, सुन्नु न, यहाँ अचम्म के छ भने एकले अर्कालाई दोषारोपण गर्ने। अब यहाँ सज्जन कि को चाहिँ को छन् जसले बजेट च्याते नै तिनको मेडिकल कलेजको डाक्टर रोएर बसेका छन्।
हजुर
मसँग अघि भेट भएको थियो, सुन्नुहोस् है, जम्मा तलब 35,000 दिन्छ, बिहानदेखि बेलुका घोटिनुपर्छ। उनीहरू अरबपति भए, हिजो रिक्सा चलाएर हिँड्थे, अहिले 20औं अर्बको सम्पत्ति छ। हामी यत्रो मेहनत गरेर एमबिबिएस एमडी भएकालाई 35-40 हजार तलब छ, यस्तो अन्याय तपाईँहरूले बोलिदिनु पऱ्यो भन्नुभयो।
हजुर,
नर्सहरूको तलब 15-20 हजार बेसिक स्यालेरी। ल हेर्नु त, यो विभेद फेरि उहाँहरूले पनि गर्नुभएको छ। त्यसकारण सुरुवात आफूबाट गर्नुपर्छ भनेको। या
तर बजेट पनि हेर्नु न, बजेट पनि आफ्नालाई मात्रै पारिएको अवस्था छ। हेर्नु त, धरानमा त पाइप किन्न पनि पुग्दैन, लगभग 5 खरब जति चाहिने कुरो छ त्यहाँ।
अब यस्तो हो,
अब 5 करोड 4 करोड दिएर त्यो 4 करोडले पाइपै पुग्दैन, अब कसरी कोसीको पानी ल्याउनको निम्ति?
अब त्यसको लागि विवेकशील ढङ्गले जानुपर्छ। यो बजेटलाई अर्को वर्ष करेक्सन गर्नुपर्छ र स्थानीय तवरबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट र सङ्घीय सरकारबाट त्यसमा बजेट एलोकेसन हुनुपर्ने, त्यसमा भएन। तर यति मात्रै म तपाईँलाई भन्न चाहन्छु कि देशमा भएका तमाम विकृति विसङ्गति, अब काहीँ नभएको जात्रा हाँडी गाउँमा उपमेयर साहब जोर्रोको जोर्रोको फोरोक फोरोक, ए बेगा सर,
देखा छु मैले, सिङ्गल भिन्डी जस्तो तरिकाले आउनुभयो हेर्नुहोस् त।
त्यो अहिले त पुरा ट्रोल बनाएको छ, चाबी नै चाबी लगाइदिएर उहाँलाई पुरा ट्रोलको शिकार बनाइरहेछन्। उहाँले हर्क साम्पाङज्यूको व्यक्तित्व राष्ट्रिय अन्तर्राष्ट्रियकरण भयो भनेर चिन्तित हुने होइन। अर्कोचोटि मेयर हुनको लागि उहाँले आफूलाई ठिकठाक चुस्त दुरुस्त राख्ने हो।
यस्तो कारणले त पिउन पनि हुँदैन भन्नुभयो त। फेरि यस्तै प्रविधि आएपछि त पिउन पनि नहुने।
यस्तो सुरुवाती कालमा उहाँले साथ दिनुभयो, धन्यवाद दिउँ। हर्क साम्पाङज्यू भनेको विकासको काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ भन्ने हो। होला उहाँको भाषासँग कसैलाई प्रब्लम होला, अब कहिले
उहाँको भाषा त अब एउटा जनजाति राईको छोरा हुनुहुन्छ, उहाँको अब स्वभावै त्यो आउन सक्छ भनेर सबैले भनिरहेका छन् नि।
ठिक छ, मलाई त प्रब्लम छैन, अरू कसलाई होला त्यो बेग्लै कुरा हो।
तर बोल्दाखेरि त उहाँले सबै बोल्नुहुन्छ, तपाईँले धेरैचोटि तपाईँ भेट्नु भएको छ उहाँलाई।
सबै बोल्नु भएको छ। ए बाबा, मैले भनिहालेँ, उहाँ भनेको नन करप्टेड छविको देशभक्त विकास प्रेमी मेयर हो।
तर तपाईँले एउटा पुण्य सर, तपाईँले जब 20,000 पैसा दिनुभएको थियो नि त्यो एयरपोर्टमा, त्यो भिडियो भाइरल भएको थियो, याद छ तपाईँलाई? उहाँले तपाईँको 20,000 गर्नु भने मेरो खातामा पठाउनु, अरू जस्तो भए गोजीबाट लिनुहुन्थ्यो।
खातामा पठाइदिनु भन्नुभयो भनेपछि उहाँ कति ट्रान्सपरेन्ट हुनुहुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ। त्यसैले मैले भन्न खोजेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति काम गर्ने मेयर हर्क साम्पाङलाई उत्साहित गर्नु सट्टा खुट्टा तानेको छ, तानेको छ। मानव उहाँले देशै बेच्नुभयो, राष्ट्रघात गर्नुभयो, देशै बर्बाद बनाउनु भयो, डुबाउनु भयो, अरबौँ खानुभयो जस्तो। अरबौँ खानेहरू, प्रोजेक्ट हान्नेहरूलाई हामीले कानुनी कारबाहीको दायरामा ल्याउँ, उनीहरूलाई वास्तवमा कारबाही गरौँ। यो पो हो त जाने बाटो। अब यहाँनिर तपाईँलाई भन्छु, जस्तो अब काठमाडौँमा पनि त्यो विवाद चर्कायो नि त, बालेन शाहज्यूले आफ्ना केही पार्टनरहरू लिएर फ्रान्सको कान्स फिल्म फेस्टिभलमा जाँदा 32-34 लाख रुपियाँ त्यहाँ खर्च भयो र त्यो बेरोजी निस्कियो भन्ने कुरामा खै त्यहाँ त सुनिता डङ्गलले के चिज गरे देखिनँ मैले खासै, होइन।
जाँदा 32 लाख रुपियाँ जति लगभगको।
उपमेयरमा चाहिने धैर्यता के हो? उपमेयर भनेको कार्यकारी अधिकार सम्पन्न होइन, त्यहाँ न्यायिक समितिमा अधिकार हुन्छ, अरू हुन्छ, त्यो पनि फरक पार्टीको अथवा फरक विचारको हुनाले उहाँ धन्न पुरुष मेयर भएको ठाउँमा महिला उपमेयर हुनुपर्ने एउटै पार्टीको भए त्यो नियम नभएको हुनाले त्यो नियम अन्तर्गत उहाँ आउनुभयो। उहाँले धैर्यता राख्ने हो, उहाँले एक खालको प्यासेन्स राख्ने हो, तर त्यो उहाँमा देखिएन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको
हजुर आउँदैछ।
अब यो जुन विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, यसलाई अन्त्य गर्नुपर्छ। र अहिले वास्तवमा दिलभूषण पाठककै कुरा गरौँ, दिलभूषण पाठकको छोरीले हातै मिलाउनु भयो, हेर्नुहोस् है, कन्भोकेस।
हजुर मिलाउनु भएन। हेर्नुहोस् त जहाँ गयो त्यहाँनिर अहिले त जहाँ बहिष्कार हुन थालिसक्यो,
अब त्यो दीक्षान्त समारोहमा दिलभूषणजीको छोरी त्यहाँ म्याडम आरजु परराष्ट्र मन्त्रीको हैसियतले चिफ गेस्ट हुनुहुन्थ्यो, त्यही युएन स्कुलमा पढेकी रहेछन् उनी, उनले हात मिलाइन। त आज युवामा यो खालको फ्रस्ट्रेसन किन छ होइन? जयवीर सिंह देउवाको विषयलाई लिएर उनको पितामाथि जुन राज्यले लगाम कष्ट खोज्यो, हुन त प्रकाश चन्द्र दाहाललाई पनि 5000 धरौटीमा मुक्त गर्यो, धरौटी नै हो त्यो होइन, तर छोडेको फैसलै आएर होइन कि उहाँ मुक्त हुनु, आज कता सुदूरपश्चिम जाँदैछु भन्नुहुन्थ्यो।
छोडियो पत्रकारलाई।
त यहाँनिर के भने हामीले प्रेस स्वतन्त्रताको सम्मान गर्नुपर्छ। अब दिलभूषणजी अदालतबाट उहाँले निषेधाज्ञा ल्याउनु भयो, पाटन उच्च अदालतबाट अहिले नपक्रिनु भनेर उहाँलाई निषेधाज्ञा दिइसकेपछि कुरा के मात्रै हो भने हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तो अहिलेको अवस्थामा राजसभामै फर्क्यौँ। अब राजसभाको फ्युचर के त? अब राजसभाले चिन्ता छ मान्छेहरूलाई
तर मैले सामाजिक सञ्जालमा देखाएको थिएँ कि पुण्य सर, जस्तो अब राजसभामा चाहिँ अब जुन हरि ढकालले भन्नुभएको छ कि होइन, स्वर्णिम वाग्ले पनि भन्नुभएको छ बाहिर जाँदाखेरि अब यो राजसभामा चाहिँ यस्तो राम्रो राम्रो व्यक्तिहरू आउनुपर्छ भन्दाखेरि तपाईँको नाम पनि त्यहाँनिर आएको, जस्तै सन्दुक रोहित जस्तो व्यक्ति, हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल र पुण्य गौतम जस्तो व्यक्तिहरू पनि राजसभामा आउनुपर्छ। अब यस्ता व्यक्तिहरू चाहिँ राजसभालाई खाँचो छ, अब यी चलाउने भनेको यी व्यक्तिहरूले भनेर आएको छ सर त्यहाँनिर कमेन्ट तपाईँले हेर्नु भएको छ?
भन्नु होला, तर अब मैले त्यो बारेमा होइन त्यो सोचेको छैन होइन।
तपाईँहरू जस्तो प्रखर वक्ताहरू चाहियो रे,
ठिक छ, अब उहाँहरूले कसलाई आह्वान गर्नुभयो, के गर्नुभयो, अब मेरो त रगतकै नाता छ, सुन्नु न सुन्नु, मेरो त दायित्व छ नि त,
तर पब्लिकको आवाज छ, पब्लिकको त आवाज छ नि सर। तपाईँहरू जस्तो व्यक्तिहरू हेर्नु त, अहिले तपाईँहरू त न्युट्रल अवस्थामा हुनुहुन्छ नि त होइन, तपाईँहरू न्युट्रल अवस्थामा हुनुहुन्छ, तपाईँहरू जस्तो व्यक्तिहरू चाहिँ त्यो देशको लागि खाँचो, जो तपाईँ सामाजिक सञ्जालमा दुखी, पीडित, दबिएको, हेपिएको, बिरामी अवस्थाको व्यक्तिहरूलाई तपाईँले आफ्नो घाँस छाग आफ्नो बालीबाट कटाएर तपाईँले सहयोग गरिरहनु भएको छ, त्यस्तो व्यक्ति राजसभामा गरिरहेका छन्।
लाखौँ सहयोग गरेको छ।
तपाईँहरू जस्तो व्यक्ति राजसभामा हुनुपर्छ भनेर आइरहेको छ नि त सर यहाँ।
यस्तो ठिक छ, शुभेच्छा राख्ने साथीहरूलाई धेरै धेरै धन्यवाद छ, म धन्यवाद भन्छु। अब कुरा के हो भने वास्तवमा भन्ने हो भने मैले सुरुदेखि नै के भनेको भने समाजसेवा मार्फत राजनीति गरौँ।
हजुर
नेकपा एमाले भित्र पनि त सम्माननीय प्रधानमन्त्रीज्यूले डेमोक्रेटिक सिस्टम लागू गर्नुभएको छ र पार्टी नेतृत्वको विषयमा विभिन्न खालका बहसहरू त छेडिएका छन्।
हजुर
आगामी महाधिवेशन, विधान अधिवेशनको कुरा छ। त्यसकारण अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगामी कदम के होला भन्ने विषयमा पनि बहस छ।
हजुर
त बहसहरू त अनगिन्ती छ।
हजुर
पार्टीलाई युनिफाइड गरेर लाने कुरा आफ्नो ठाउँमा छँदैछ, तर एमाले दुधले नुहाएको 24 क्यारेटको भनेर हामीले दाबी गर्न सक्ने ठाउँ दिनु पऱ्यो नि त, ठाउँ दिनु पऱ्यो।
हजुर
त्यस कारणले गर्दाखेरि अब अर्को कुरो भन्नुहुन्छ भने राजसभाको सभापति रवि लामिछानेजीसँग मेरो पारिवारिक नाता भइदियो, उहाँ मेरो रगतको नाताको मान्छे, मेरो आमाको मावली। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा आफ्नो भाइ बन्धु, आफ्नो मावली खलकको मान्छे छुटे हुन्थ्यो, बाइज्जत रिहा भए हुन्थ्यो भन्ने त मलाई लाग्छ नि।
हजुर।
उहाँको उन्नति प्रगति म हेर्न चाहन्छु। हामी त परिवारको नाताभित्र जेलिएको मान्छे हो के, यसै पनि पारिवारिक दायित्व छ मेरो।
जस्तै अब अहिले हामी अन्तिममा छौँ पुण्य सर, जस्तो राजसभाले चाहिँ अलिकति आन्दोलन गर्न जानेन भनेर भने के, आन्दोलन गर्न जानेन अरे के त्यहाँनिर पोलिटिक्स कस्यो अरे होइन, राजसभाले त्यहाँनिर जुत्ता अरू हेर्नु एमालेलाई पहिला त्यहाँनिर जुत्ता हानेको अवस्था थियो, कुर्सी भाँचेको अवस्था थियो।
के राजसभाले गएर सुन्नु न,
अब त्यहाँनिर त अहिले राजसभालेका जुन सांसदहरू छन् उनीहरू चाहिँ सभ्य भए, उनीहरूले अलिकति आन्दोलन गर्न जानेनन्। अब आन्दोलन चाहिँ पहिला सिकेका जस्ता थिए, काङ्ग्रेसले एमाले जुन माओवादीहरूले सिकेका थिए त्यहाँनिर भाँड पहिरो गर्नुपर्ने, कुर्सी तोड्न पर्ने थियो, त्यस्तो गर्न जानेनन् भनेर आयो कि सर।
के उनीहरूले सदनभित्र कुर्सी तोड्नुपर्ने, बेल घेराउ गर्दाखेरि हातपात गर्नुपर्ने, अनि त्यसपछि ब्रिफकेस फुटाउनु पर्ने, अनि उनीहरूले हाहाकार गर्नुपर्ने, सर्ट च्यात्नुपर्ने, माइक भाँच्नुपर्ने, कुर्सी तोडफोड गर्नुपर्ने, सुन्नु न।
तर आन्दोलन गर्न जानेनन् भनेको राजसभाले।
अनि के उनीहरूले राप्रपाको त्यो दुर्गा प्रसाईको जस्तो यो तिन कुनेमा उत्रिएर घर आगजनी गर्नुपर्ने, मान्छेको हत्या गर्नुपर्ने हो? यो नगरेर ठिक गर, राप्रपाले शान्तिपूर्ण तरिकाले गर, धन्यवाद छ भन्छु। र अर्को कुरो, म रासपा पनि होइन, तर यो कुरा मैले भने, अर्को कुरो के छ भने रासपाले यो बिचमा देखाएको एउटा परिपक्वता त मान्नु पऱ्यो नि। यो नवराज सुवेदी भन्ने 87 वर्षको वयोवृद्ध मान्छेले त्यो काम न काजसँग एउटा लभ लेटर पठाउनु भयो, ल आउनुहोस् राजाको ल्याउने कुरामा सहमति गर्नुहोस्, प्रधानमन्त्री तपाईँलाई भनेर भित्रबाट प्रेमपत्र पनि पठाए।
हजुर
त्यो च्याचुत पार्दियो नि त, तपाईँहरूको यो प्रेमपत्रको अर्थ छैन भनेर।
हजुर
त्यस कारणले यसमा रवि लामिछानेले सस्तो लोकप्रियताको लागि फास्ट ट्र्याकबाट शक्ति हासिल गर्ने कुरामा जाने हो भने त ल ल हुन्छ हुन्छ म पनि सहमत छु भन्न सक्नुहुन्थ्यो होला। त्यसबाट उहाँको पार्टी फोड्थ्यो होला, घाटा लाग्थ्यो होला, स्वर्णिमहरू पाखा लाग्थ्यो होला। तर रविजीले प्रतिशोधको राजनीति गर्नु भएन, यो राम्रो हो। तर पनि हामीलाई देशमा आवश्यक भनेको चाहिँ इब्राहिम ट्राउडे जस्तो राष्ट्रपति हो जस्तो हो के, बुर्किना फासोको जस्तो उद्योगहरूको राष्ट्रियकरण गर्नु पर्यो, शिक्षाको राष्ट्रियकरण गर्नु पर्यो, स्वास्थ्यको राष्ट्रियकरण गर्नु पर्यो, देशको पर्खाल लगाउनु पर्यो, सीमा असुरक्षित छ, समाजसेवी राजनीतिज्ञ हुनु पर्यो। इब्राहिमको हेर्नु त उनी क्याप्टेनबाट विद्रोह गरेको, उनले क्याप्टेनको तलबभन्दा बढी लिएका छैनन्। सियरा लियोन, माली जस्ता देशहरूको बिचमा रहेको त्यो देशले अहिले विकास र समृद्धिको चरम चुली छोएको छ। हो, नेपालमा पनि हामीले चाहेको त्यस्तै खालको राज्य व्यवस्था, त्यस्तै खालको परिवर्तन, त्यस्तै खालको त्याग तपस्या हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने हामी परम्परागत शास्त्रीय ढर्राबाट जब चल्न सक्दैनौँ भने हामी क्रान्तिकारी मोड दिन पनि जान्नुपर्छ क्या हामीले।
हजुर। जस्तै अहिले जुन आइन्द्र विक्रमले चाहिँ जुन उपमेयर हुनुहुन्छ होइन धरानका, उहाँलाई चाहिँ चाबीको संज्ञा दिएको छ होइन, चाबी चोर भनेर पुरै गलाभरि चाबी लगाइदिएको अवस्था छ। र त्यहाँनिर उहाँले के भन्छ भने अर्कालाई हिलो छ्यापेर भनेर त्यहाँनिर अर्कालाई हिलो छापेर आफू चाहिँ शुद्ध बन्न खोज्नु यो चाहिँ एउटा नराम्रो कुरा हो भनेर मेयर साहबप्रति स्ट्याटस आएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो के, अब जनप्रतिनिधि भइसक्यो मान्छेले लड्छस् आउँछस्, सिङ्गल सिङ्गल रिङ कोरेर भिड्ने हो, ल आइज कि त छैन म छैन भनेर पाखुरा सुर्किनु ठिक हुन्छ, बेलबा झेलझाल ठेलठाल गर्नु ठिक हुन्छ, मस्कुलर हुनु ठिक हुन्छ? त्यो त न्यूनतम इथिक्स पनि भएन। त्यसैले पानी पनि पर्न लाग्यो। म उपमेयर साहबलाई के भन्छु भने तपाईँले धैर्यता राख्नुहोस्, तपाईँ मेयर साहबसँग मिलेर जानु। हर्क साम्पाङज्यूलाई पब्लिकले साथ दिएको छ, उहाँ हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको बारेमा सोचिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँलाई मौका दिउँ, सघाउनुहोस्। तपाईँ दिन दुगुना रात चौगुनाको दरले आफू ओह्रालो यात्रा सुरु नगर्नुहोस्, खुरुक्क मिलेर जानुहोस्, होइन भने चुपचाप बस्नुहोस्।
हस्, समय र संवादको धन्यवाद।
धेरै धेरै धन्यवाद।